नमस्कार। एभेन्युज टेलिभिजन र आर्थिक अभियान दैनिकको संयुक्त प्रस्तुति आर्थिक अभियान बहसमा स्वागत छ। म मदन लम्सालको। हालै नेकपा माओवादीको जल तथा ऊर्जा विभागले विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायलाई पत्र लेखी ठूला जलविद्युत आयोजनाहरूमा लगानी नगर्न भनेको छ। त्यस्तै माथिल्लो कर्णाली जलविद्युत आयोजना राष्ट्रको हित विरुद्धमा रहेको भन्दै त्यसलाई रोक्नका लागि कर्णाली जलाधार संरक्षण समाज गठन गरी विभिन्न कार्यक्रम पनि गर्दै आएको छ। ऊर्जा विकासको सकारात्मक सङ्केतहरू देखिँदै गरेको अहिलेको अवस्थामा उक्त पार्टीको यो कदमले अन्यलपूर्ण स्थिति सिर्जना गरेको छ। माओवादीले त्यस्तो पत्र लेखी के गर्न खोजेको हो? के नेपाली जनता अनन्तकालसम्म अन्धकारमै बस्नुपर्ने हो? त्यसै विषयमा कुरा गर्न नेकपा माओवादीका जल तथा ऊर्जा विभागका सचिव लोकबहादुर राउत र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव कुमार पाण्डेजीलाई आजको आर्थिक अभियान बहसमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। म पहिलो प्रश्न लोकबहादुर राउतजीकैमा गर्न चाहन्छु। यहाँहरूले ठुला विद्युत आयोजनाहरूमा यो सञ्चालन नगर्नु भनेर दात्री निकायहरूलाई चिठी लेख्नु भएको छ। त्यसो गर्नुको मुख्य कारण के हो?
अब देश र जनतालाई कति फाइदा हुने यतातिर हामी मोटिभेसन हुनुपर्ने देखिन्छ। यो मानेमा हिजो 17 साल यता गण्डक भयो, कोशी सम्झौता भयो, गण्डक सम्झौता भयो, पछिल्लो चरण महाकाली पनि सम्झौता भयो। ती सम्झौताबाट देशको डेभलपमेन्टको लागि, देश विकासको लागि हामी नेपालीले के पाएका छौँ त्यसलाई समीक्षा गरेर अहिले बन्ने प्रोजेक्टहरूको बारेमा हामीले मोडेल डेभलप गर्नुपर्छ भन्ने हो।
के त मोडेल, के त यहाँहरूको मोडेल के?
अब यहाँको हाम्रो मोडेल भनेको के भनेदेखिमा हिजो भएका गल्ती कमजोरीहरूलाई सच्याएर अधिकतम जनतालाई लाभ हुने किसिमको डेभलपमेन्ट मोडेल हुनुपर्छ भन्ने कुरो हो। अब जहाँसम्म तपाईँले भन्नुभयो कि दात्री संस्थालाई लगानी नगर्नुहोस् भनेर जुन भनियो, हामीले त्यसमा दुई तिनवटा कुरा उठाएका छौँ। पहिलो कुरो त यो देशको अधिकतम र जनतालाई अधिकतम लाभ हुने किसिमको हुनु पर्यो है। जहाँसम्म अहिले इमिडिएट चलेको जुन बहस छ त्यो हाम्रो नजरमा विगतमा भएका सन्धि सम्झौता र यो वाटर रिसोर्सलाई युटिलाइजेसनको जुन प्र्याक्टिसहरू भए त्यो जनतालाई हित भएन। अहिलेको भइरहेको जुन मोडेल पनि त्यसले जनतालाई हित गर्दैन भन्ने मोडेलमा हामीले यो दात्री संस्थालाई खबरदारी गरेका हौँ, न लगानी गर्नुहोस् भनेका छैनौँ।
तर राउतजी
हामी त अधिकतमभन्दा अधिकतम दात्री संस्थाहरूलाई जनताको हितमा निश्चित नेता र निश्चित तपाईँको ब्युरोक्रेटहरूलाई फाइदा हुने किसिमको मोडेलमा नगरिदिनुहोस् भन्ने अनुरोध हो दात्री संस्थाहरूलाई।
तर राउतजी, यहाँहरूको गतिविधिले कस्तो देखियो भने कुनै पनि ठुला आयोजनाहरू, विकास आयोजनाहरू नबनुन् नआउन् भन्ने खालको देखिया छ नि त।
नै त्यो छैन, त्यो छैन। जस्तै हेर्नुहोस्, अब म तपाईँलाई ठ्याक्क उसमा आउँछु, इन्द्रठोसमा माथिल्लो कर्णाली कुरा हेर्नुहोस्। माथिल्लो कर्णालीको विषयमा हामीले यो धारणा किन बनायौँ भन्नुहुन्छ भने त्यसको एमओयु तपाईँ पनि पढ्न सक्नुहुन्छ, मसँग छ यहाँ। एमओयु हेरेर मात्रै त्यो एमओयुमा भएका जो
एमओयुमा के छ जुन कुरा तपाईँहरूलाई चित्त बुझाएको छैन?
एमओयुमा सिधै अहिले देश 12-15 घन्टा लोड सेडिङ, उत्पादित सबै बिजुली बाहिर लैजाने, 12% बिजुलीले नेपालको समस्या समाधान होला त कहीँ? एक। दोस्रो कुरो, त्यो प्रोजेक्ट साइड छ, त्यसमा अहिले जुन उत्पादन गर्ने भन्ने भनिएको युनिट हो त्योभन्दा धेरै गुणा बढी आउने त्यसको क्यापासिटी छ, जो मैले त्यत्तिकै भनेको होइन। 1989मा एनए र चाहिँ हिमाल हाइड्रो पावरको संयुक्त अध्ययनमा त्यो प्रतिवेदन तपाईँहरूले पढ्न सक्नुहुन्छ।
म यही प्रश्न कुमारजी कहाँ सोध्न चाहन्छु। एउटा त नेकपा माओवादीले यो ठुला जलविद्युत आयोजना यो अहिले रोक्नु भन्ने खालको पत्राचार गरेको कुरा भयो भने अहिले राउजीले भने जस्तो चाहिँ नि एमओयु चाहिँ नेपालको लागि हितपूर्ण छैन, झन् 12% मात्रै बिजुली दिने भनेको छ। यी कुराहरूलाई कसरी हेर्नु भएको छ तपाईँ स्वतन्त्र उत्पादकको सङ्घको महासचिवको हिसाबले?
धन्यवाद लम्सालजी।
म एक दुईवटा कुरा पहिला भन्छु यो प्रोजेक्टमा जानुभन्दा अगाडि। पहिलो कुरा एउटा भन्नुपर्ने के हो भने हामीले आजको स्थितिमा राष्ट्रलाई यो हाम्रो आर्थिक र राजनीतिक पाटो चाहिँ अलिक छुट्टै तरिकाले हेरिदिनुपर्छ, होइन। राजनीतिक तरिकाले देश अगाडि बढ्छ, समय लाग्ला, राजनीतिक जटिलताहरू छन्, तर आर्थिक पक्षलाई चाहिँ पुरै ढाक्ने गरेर राजनीतिक गरिदिनु भएन कसैले पनि, है। त्यसैले कर्णालीको वा जलविद्युतको वा देशको समग्र विकासको हकमा चाहिँ म यो एउटा चाहिँ उहाँहरूलाई अपिल गर्दछु, होइन। त्यो एउटा कुरा भयो। अब अर्को कुरा कर्णालीको एमओयुको कुरा होला वा यसबाट देशलाई के फाइदा हुन्छ भन्ने कुरा मैले अघि यहाँहरूलाई भन्दै थिएँ। हामीले कर्णाली जुन चिसापानी 10,800 मेगावाट भन्छौँ, त्यो प्रोजेक्ट आइडेन्टिफाई भएको 35-40 वर्ष भयो, होइन। हामीले त्यो बनाउन सकेका छैनौँ, पानी गइरहेको गएछ, होइन। अब त्यो प्रोजेक्ट बनिदिएको भए आज हाम्रो त्यो हुन्थ्यो नि त, 35 वर्षमा त कसरी बनाइदिएको भए नि त्यो हाम्रो भइसक्थ्यो आजसम्म, तर त्यो हुन सकेन, त्यो बनेन। त्यो बनेन, किन बनेन त्यो नजाउँ। तर कर्णालीकै कुरामा हामीले कुरा गर्ने हो भने मैले बुझेको के छु भने 12% नेपालीले ऊर्जा सिधै पाउने हो, फ्री एनर्जी हो, 27% फ्री इक्विटी हो। त्यहाँ एक पैसा पनि लगानी नगरिकन त्यसमा भएको नाफाको 27% नेपालले पाउने हो, है। मैले बुझेको त्यो हो। त्यसपछि त्यो अध्ययन गर्न जति खर्च लागेको थियो त्यो सबै पैसा तिरिसक्यो जसले लाइसेन्स लियो। त्यो कति वर्षसम्म त्यो पैसा त्यतिकै बसेको थियो नि त, त्यो पैसा त पायौँ नि त हामीले, होइन। त्यो पैसाले हामी थप अध्ययन गर्न सक्छौँ होला, विभिन्न कुरा गर्न सक्छौँ, त्यो पैसा आएको छ, होइन। बाटो बनेको छ, जसले योजना बनायो त्यो सरकारले कहिले किन नबनाएको त्यो बाटो? पहिला सरकारले बनाउन सक्दो हो, हामी गर्न सक्थ्यौँ भने त हामी बाटो बनाउँथ्यौँ नि त, बनाएनौँ नि। त्यो योजना आउँछ भनेर नै बाटो बन्ने भयो। भनेपछि अर्को कुरा, त्यो प्रोजेक्ट हामीले 300 मेगावाटको अध्ययन गरे हो नि, होइन। आज त्यो 900 मेगावाट भयो, भनेपछि त्यसको जुन 12% एनर्जी पनि थपिने भयो, त्यसबाट आउने 27%को फाइदा पनि हाम्रो 3 गुणा बढ्ने भएन। अब यदि हामीले बनाएको भए त अहिले त हामीलाई त 3 गुणा बढ्दाखेरि त 300कै फाइदा भयो नि, होइन। भनेपछि एकछिन त्यसैले यी कुराहरूबाट कर्णालीबाट होला, म एमओयु मैले हेरेको छैन, मैले देखाएको छैन, मैले पत्रिकामा आएको कुरा पढ्ने हो, हेर्ने हो, होइन। तर मैले हेर्दाखेरि यो प्रोजेक्टबाट घाटा चाहिँ के भएको छ मैले बुझेको छैन। अब यहाँले एउटा प्राविधिक कुरा गर्नुभयो, यो प्रोजेक्ट धेरै ठुलो हुन्छ भन्ने कुरा गर्नुभयो, त्यो पनि मैले बुझेको छैन कसरी यो प्रोजेक्ट धेरै ठुलो हुन्छ, किनभने यो लाइसेन्सै 300 मेगावाटको दिइएको हो, होइन। र अहिले 900 बनाइएको छ त्यही क्षेत्रभित्र, यसले अरू क्षेत्रलाई एन्क्रोच गरेको छैन, कतैको पानी यसले लगेको छैन, कतै यसले पानी नलगिकन यो कसरी चाहिँ यसले चाहिँ बिगाऱ्यो, यो त्यो पनि मैले बुझेको छैन, होइन।
अब यो जुन कदम चिठी लेख्ने, अवरोध गर्ने खालको कुराहरू उहाँको पार्टीहरूबाट भइरहेछ, यसबाट चाहिँ के प्रभाव पार्ने देख्नुहुन्छ तपाईँले?
अनि यसबाट एउटा कुरा त हाम्रो राजनीतिक पार्टीहरूमा अझ पनि आर्थिक विकासको चाहिँ एउटा एजेन्डा भएन, होइन। यो एउटा संसारमा जाने नराम्रो मेसेज हो, होइन।
मेसेज हो
अर्को कुरा के भने दात्री निकायहरूले अहिले ठुल्ठुला योजनाहरूमा चाहिँ केही चासो देखाएका छन्, तर अघि कर्णालीको कुरा त दात्री निकाय पनि होइन, यो त निजी लगानीकर्ता हो, होइन। उसले चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट लोन चाहिँ ल्याउँछ, होइन। त्यसैले दात्री निकायहरूले अहिले अब आजै पत्रिकाहरूमा आइराखेको छ चाहिँ अब युरोपियन ब्याङ्कहरूले चाहिँ यहाँ लगानी गर्न इन्ट्रेस्टेड छन्, वर्ल्ड ब्याङ्क इन्ट्रेस्टेड छ पूर्वाधार विकास गर्न। र आज देश चाहिँ 12, 14, 16 घन्टाको लोड सेडिङबाट प्रताडित भइरहेको बेलामा अझ पनि नगर भन्नुभन्दा यसो गरौँ भन्दा चाहिँ राम्रो हुन्छ कि। त्यो नगर्न त धेरै गाह्रो कुरा छैन, होइन। नगर भन्दाखेरि त्यसको मेसेज चाहिँ राम्रो जाँदैन, यसलाई कसरी सुधार्ने भन्नेतिर लाग्दा चाहिँ राम्रो हुन्छ।
राउतजी, वास्तवमा 2007 साल यतादेखि नै नेपाल सङ्क्रमण कालमै रहिरहेछ, तर तपाईँको पार्टीको व्यवहार हेर्दाखेरि चाहिँ नेपाली जनता अर्को दशकौँसम्म चाहिँ अन्धकारमै रहने जस्तो स्थिति देखियो नि, के भन्नुहुन्छ?
एक्ज्याक्ट त्यो चाहिँ यो इन्टरप्रिटेसनको क्लियरिफिकेसन भएन भन्ने मेरो भनाइ हो, होइन।
भन्नुहोस् न, के इन्टरप्रिटेसन?
जस्तै उहाँले भर्खरै के भन्नुभयो भने रोक्नु राम्रो होइन, त म त्यसमा सहमत छु। हामी रोकेका होइनौँ, नेपाल र नेपाली जनतालाई अधिकतम लाभ हुने हामी बाटो खोजौँ भन्ने हो, होइन। जहाँसम्म अपर कर्णालीकै कुरा नै हाम्रो ठोसतिर आउँदैछ, त्यही मैले भन्दैछु कि मैले त्यत्तिकै आफ्नो दिमागमा अजमाएर बोलेको छैन कि 1989 को जो रिपोर्ट एनइएमा छ करिब करिब 300-400 पेजको, तपाईँहरू हेर्न सक्नुहुन्छ।
तर रावजी
एक मिनट है। त्यसपछि यो एमयु छ here, म तपाईँलाई देखाउँला, होइन।
ठिक छ, एमओ पछि हेरौँला। हजुर,
भनेपछि एमयु हेरिसकेपछि मात्र त्यसको बारे हामीले बोले कि स्पेसल्ली हेर्नुहोस् है, म जहाँबाट यो देशमा कर्णाली प्रवेश गर्छ त्यही ठाउँको मान्छे हुँ।
होइन होइन,
त्यो भएको हुँदाखेरि मैले के भन्न खोजेको भने कर्णालीको युटिलाइजेसन कर्णालीकै बेसिनमा बासिन्दाहरूलाई अधिक्रम लाभ हुनु पर्यो। तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ होला नि, होइन? अघि भर्खरै हाम्रो योभन्दा अघिल्लो छलफलमा के पनि भयो भने हामी सुदूरपश्चिम पश्चिमको जुन एउटा अन्धकारमय स्थिति छ, सायद प्रोजेक्ट बनेको भए त्यो खुसी हुन्थ्यो होला भन्नुभयो, त्यो खुसी कुरो हो। अब भन्नुहोस्, यो निर्यातमूलक प्रोजेक्ट भइसकेपछि त्यहाँ उत्पादित बिजुली सिधै नेपालको प्रशासन लाइनमा नजोडिकन डाइरेक्ट बरेली लान्छ भने र 12% जो यहाँ दिन्छ त्यसले कति लोड सेडिङलाई चाहिँ तपाईँको यहाँ सपोर्ट गर्ला, त्यो तपाईँ हामीले बुझ्ने कुरो हो। र त्यो प्रोजेक्ट बनिसकेपछि अनि त्यो सुदूरपश्चिम र पश्चिमको मान्छेको भविष्य र त्यहाँको डेभलपमेन्ट कति उज्यालो होला, अब प्लिज भनिदिनुहोस्।
होइन, प्रश्न त के हो भने पहिलो कुरा त यत्रो दशकौँदेखि हामी कुरा गरिरहेछौँ, कुनै पनि कुरा वार्ताको टेबलमा बसेर के फाइदा लिने के नलिने के कुरामा जाने भन्ने हुनुपर्नेमा तपाईँहरू आयोजना नै बन्न नदिने, अवरोध गरिदिने, बन्द गरिदिने, तोडफोड गरिदिनेमा जानुहुन्छ भनेपछि कुरो त अड्क्यो नि त।
No no, you are right. तपाईँले जुन आफ्नो तर्फबाट प्रश्न राख्नुभयो त्यो तपाईँहरूबाट राख्नुभयो, हामीले त्यो भनेका छैनौँ। ल आइजाऊ यो एमओयु यहाँनिर संशोधन गर्न भनेका छौँ होइन।
त हजुर
त्यहाँ सुन्नुहोस्, त्यो एमओयुमा पहिलो कुरो हामीले के भनेका छौँ भने त्यसको म्याक्सिमम उत्पादन कति हुन्छ त्यति उत्पादन गरौँ भनेका छौँ, नम्बर 1। नम्बर 2, उसले जुन अप स्ट्रिम र डाउन स्ट्रिमको होल एरिया आफ्नो चाहिँ कब्जामा पारेको छ त्यो हटाउ भनेका छौँ। अप स्ट्रिमको केही क्षेत्र केही किलोमिटर उसको आयोजनालाई डिस्टर्ब हुने गतिविधि नगर्लान्। डाउन स्ट्रिममा त्यसलाई पानी किन चाहियो ल भन्नुहोस् त? Down stream why he need? कहीँ संसारको त्यस्तो तपाईँको प्रयोग देख्नुहुन्छ डाउन स्ट्रिमको पानी पनि उसले युज गर्ने भनेर, त्यस्तो कि यो हटाउँ। तेस्रो कुरो लगानी कुरो छ। पहिला हामी नेपाली लगानी गर्छौँ, तिमी नेपालीलाई त खोल, तपाईँहरू कति लगानी गर्नुहुन्छ लगानी गर्नुहोस्, नपुगेमा हाल्ल भन्, हामी त्यो सहमत छौँ। त्यो जस्तो सस्तो प्रोजेक्ट अहिले जति पनि प्रोजेक्टहरू यहाँ नेपालमा डेभलप भइरहेका छन्, डेभलप भएका छन्, त्योभन्दा कैयौँ गुणा सस्तो पर युनिट उत्पादन हुने प्रोजेक्टलाई त्यहाँको बासिन्दाहरूलाई जस्तो हेर्नुहोस्, यो भनेको त एउटा फलको बिरुवा रोपे जस्तै यो एउटा तपाईँको यो प्रोजेक्ट भनेको होइन।
ठिक छ, तपाईँले जुन दुई तिनवटा पोइन्ट भन्नुभयो नि,
त्यो भएको हुँदाखेरिमा म अरू भन्छु होइन, त्यो भइसकेपछि त्यो हटाउँ अनि नेपाली जनताले लगानी गर्न दिउँ, किनभने नेपाली जनताले त्योबाट लाभ पाउने भयो नि।
ठिक छ, तपाईँले तिनवटा मुख्य कुरा गर्नुभयो।
यो कुरो हो। हजुर,
एउटा यो पानीको राजनीति भयो, पानीको कुरामा क्ल्यारिटी भएन, किन उसले तलको युज गर्नु पर्यो भन्ने भयो। दोस्रो कुरा नेपालीलाई पहिला चाहिँ लगानी गर्ने चाहिँ बाटो खोलौँ, पुगेन भने मात्रै हामी उनीहरूबाट लिउँ भन्ने लगायतका जुन दुई तिनवटा मुख्य बुँदा भन्नुभयो नि, त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
yes,
होइन, हामी त्यसमा त क्लियर छौँ नि होइन।
हजुर,
पानी कुनै पनि प्रोजेक्टको टोटल अप्टिमाइजेसन हुनुपर्छ। त्यसमा हामीले हाम्रो देशको प्राकृतिक स्रोतलाई, किनभने एउटा बाँध भनेपछि त्यो स्रोत मर्छ, त्यसमा थप केही गर्न सकिँदैन। त्यसैले जे गर्न सकिन्छ पहिले नै गर्ने हो होइन।
you are right,
त्यसैले त्यो गर्नै पर्छ। अब त्यो गरिएको छैन भन्ने चाहिँ मलाई थाहा भएन होइन, किनभने 300 मेगावाट लाइसेन्स दिएको उसले 900 बनाइसक्यो होइन। त्यसैले अब त्यो कसरी गरिएन त्यो प्राविधिक विषय होला, त्यो राजनीतिक विषय होइन, त्यो प्राविधिक विषय हो होइन।
yes.
त्यसमा हामी बसेर कुरा गर्न सक्छौँ र उसले किन गर्दैन त्यो पनि म बुझ्दिनँ, किनभने त्यो बन्छ भने उसले जति सक्यो त्यो ठुलो नै बनाउँछ होइन। त्यसैले मलाई त्यो बन्दैन भन्ने कुरामा मैले त्यो डकुमेन्ट्स हेरेको छैन, म बोल्न सकिनँ, तर गर्नुपर्छ भन्ने मेरो माग हो, मेरो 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 पोजिसन हो। अर्को कुरा, त्यो ठाउँको बासिन्दाले निश्चित रूपमा फाइदा पाउनुपर्छ प्रोजेक्ट आएपछि होइन। त्यो तिनीहरू स्थानीय हुन्, त्यहाँ उनीहरूले परापूर्वकालदेखि चलाइरहेको स्रोत हो। त्यो हामी सानो 2-4 मेगावाट पनि गर्छौँ, 800 मेगावाट पनि गर्छौँ, 900 मेगावाट पनि, त्यो हुनुपर्छ भन्नेमा त्यसमा पनि कुरा भएन। तर त्यो के हो, ठोस तरिकाले उहाँहरू सबै मिलेर हाम्रो यति बजेटको चाहिँ हामीलाई चाहियो भन्यो भने त मेरो विचारमा त्यो मिल्छ, त्यसमा धेरै ठुलो कुरा रहेन होइन। किनभने उहाँ गर्दैन, किनभने हामी निजी लगानीकर्ताहरू के भन्छौँ भने सरकारले वा स्थानीय जो त्यहाँ एउटा सरकारवालाहरू छन् उनीहरूले हामीलाई एउटा निश्चितता दिनु पऱ्यो कि त्यो बढ्दै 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 जाने होइन। आज सुरु गर्दाको मितिमा यति चाहिँ तिमीहरूको दायित्व हो है भनेर भनिदिएको बखतमा हामी कि त्यो प्रोजेक्ट गर्छौँ कि छोडेर हिँड्छौँ होइन। त्यो लगानीकर्ताले पनि त्यही गर्छ। त्यसैले त्यसमा पनि र नेपाली लगानीकर्ताले लगानी गर्न पाउनुपर्छ भन्ने कुरामा त त्यसमा त शङ्कै भएन। 27% त फ्री एनर्जी विद्युत प्राधिकरणले पाउँदैछ, के अरे फ्री इक्विटी 27% फ्री इक्विटी प्राधिकरणले पाउँछ भनेको लगानी नै हो त्यो, 27% फ्री हो त्यो। भनेपछि त्यो नेपाली एउटा संस्थाले नै पाएको हो, त्यो कोही विदेशीले पाएको होइन त्यो होइन। त्यसैले नेपालीले त्यसबाट विद्युत प्राधिकरणले लाभ गर्छ भने नेपालले लाभ गर्छ भनेर पनि हामीले बुझ्नु पर्यो।
थप लगानीमा पनि नेपालीलाई ओपन गर्दै हुन्छ पब्लिकली, यो केही समस्या भएन।
होइन, यसमा प्रश्न के भने नि राहुलजी, यो जलविद्युत पनि अरू वस्तु जस्तै एउटा व्यापारिक वस्तु हो। यसलाई यहाँले चाहिँ एकदमै राजनीतिकरण रूपमा किन हेर्नुभयो? कुरा के हो भने जस्तो माथिल्लो कर्णालीकै यहाँले भन्नुभयो 27% इक्विटी त नेपालीको त्यसै पाइरहेछ नि। तपाईँले जलविद्युतबाट आएको पैसाले चामल किन्नुहोस्, त्यहाँ बाँड्नुहोस्, विकास निर्माण गर्नुहोस्, भइहाल्यो नि। यसैमा तपाईँहरूको यो अलिकति क्ल्यारिटी भएन नि, होइन र?
बडा रमाइलो कुरा गर्नुभयो। उताबाट आएको पैसा सरकारले लिने अनि त्यो पैसा त्यहाँको मान्छे चामल किन्ने। आऊ
होइन, व्यावसायिक रूपमा के कुरा सम्भव हुन्छ त्यो गर्ने कुरा हो नि
हेर्नुहोस्, एउटा कुरो मतलब हाँसो हाँसो गरे है नै है, यो सुन्नुहोस्। अब भर्खरै तपाईँले यो हाम्रो कार्यक्रम सुरु हुँदाखेरि नै हामीले त्यो योजनाबारे बोलिदिनको लागि, त्यहाँका जनतालाई सूचित गर्नको लागि यो एउटा कर्णाली बेसिन कन्जर्भेसन सोसाइटी बनायौँ, कर्णाली जलाधार संरक्षण समाज भन्ने कुरो त्यो सत्य हो होइन। अहिले भर्खरै यहाँ हाम्रो थापाजीले भने जस्तै हामीले यी कुरा क्लियर ठोस लेखेका छौँ।
पाण्डेले।
हेर्नुहोस्, यो कहिले हो? यो अहिलेको होइन, 68 साल माघमा, not now, ठोस लेखेका छौँ। तर जिएमआर त्यो पक्षमा छैन एक, र जिएमआरलाई पुस गर्ने यहाँका केही त्यस्ता प्रवृत्तिका यहाँ देशवासीहरू, यो देशका नागरिक लिएका, अब कोही ब्युरोक्रेट होलान्, कोही पोलिटिसियन होलान्, अब कोही बिजनेसम्यान होलान्, त तिनीहरूले त्यो गर्न दिएको छैनन्। त्यसको रहस्य अब तपाईँहरूले पनि खोजिदिनुहोस्, किन तपाईँ आइपान भनेपछि त हामीलाई धेरै खुसी लागेको थियो, आइपान जस्तो संस्था नेपालमा बनेपछि त भेरी ग्रेट होइन।
अब रावजीको भनाइ के देखिन्छ भने यसमा यो मुलुकको प्राकृतिक स्रोतको कुरा गर्दाखेरि चाहिँ यो राष्ट्रियताको कुरा पनि आउँछ, त्यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भन्ने खालको सङ्केत उहाँले गर्नुभयो। यसलाई कसरी सम्बोधन गर्ने, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, मैले त एउटा बिजुली व्यवसायी विद्युत बनाउने मान्छेले हेर्दाखेरि त जलविद्युत बनाउने राष्ट्रियता हो। र म तपाईँलाई किन भन्छु, विद्युत बनाएपछि ल ठुलो प्रोजेक्टको कुरै नगरौँ, सानो प्रोजेक्टको कुरा गरौँ। मैले 4 मेगावाटको प्रोजेक्ट बनाउँदाखेरि 3 वर्षमा त्यो ठाउँमा देखिने परिवर्तनहरू म भन्न चाहन्छु। त्यो ठाउँमा बाटो थिएन, हामीले बाटो बनायौँ। त्यो ठाउँमा विद्युतीकरण थिएन, त्यहाँ विद्युत पुग्यो। त्यो ठाउँमा घर घरमा टोइलेट थिएन, सबै टोइलेट बने। त्यो ठाउँमा चाहिँ क्यास इकोनोमी भनेर अर्थतन्त्र चाहिँ त्यो पुरानो थियो, त्यहाँ पछि गएर क्यास इकोनोमीमा परिणत भयो। भनेपछि त्यो ठाउँको विकास गर्ने भनेकै यस्तै लगानी हो र त्यो राष्ट्रियता नै त्यही हो, होइन? हामीले जतिखेर त्यो ठाउँलाई चाहिँ अब राष्ट्रियताको एउटा विवाद गरेर चाहिँ प्रोजेक्ट ल्याउँदैनौँ नि, ती सबै केही पनि आउँदैनन्। त्यसैले म मेरो अनुरोध यहाँहरूलाई के भने, प्रोजेक्ट बनेको ठाउँमा गएर हेर्नुहोस्, पहिला के थियो पछि के भयो हेर्नुहोस्, होइन? त्यहाँ हेर्दाखेरि प्रष्ट हुन्छ त्यो ठाउँको विकास भनेको यस्तै खालको लगानीबाट हुने हो। सानै प्रोजेक्ट हेर्नुहोस्, ठुलो हेर्नु पर्दैन।
लगानीकै कुरा गर्दा नि राहुलजी, वास्तवमा यो माथिल्लो कर्णाली लेभलको आयोजना बनाउनलाई खर्ब रुपियाँ लाग्छ। तपाईँले भन्नु नेपालीलाई खोलौँ, नेपालीले गर्न सक्छन्, त्यत्रो पैसा कहाँबाट नेपालबाट जुट्छ?
That is great. हामी के कुरो स्वीकार्छौँ भने चाहे अरबमा भेडा चराओस्, चाहे कतारमा चाहिँ तपाईँको यो समुद्रमा चाहिँ बालुवा पुरोस्, त्यो नेपालीले नै काम गरिरहेको छ नि। 300-400 अरब त आउँछ भन्छ नि त, खोइ त सरकारले त्यो भने, सरकारले भन्नु पर्यो यो प्रोजेक्ट हामी बनाउँछौँ, ल नेपालीहरू तिमीहरू कमाइको यति पर्सेन्ट हाल भने वाइ। त्यसकारण जति पनि सरकारमा जो चलाइरहेछन् तिनीहरूले यो देशको एक एक्ज्याक्ट डेभलपमेन्ट छ।
त्यो त्यति
जस्तै अहिले भर्खर पाण्डेले भन्नुभयो बिजुली उत्पादन गर्नु भनेको राष्ट्रियता, that is हो सही कुरो, तर त्यो बिजुली कहाँ प्रयोग हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि त। उहाँले भन्नुभयो डेभलपमेन्ट गतिविधिले गर्दाखेरिमा त्यो ठाउँको निश्चित लेभल स्ट्यान्डर्ड चेन्ज हुन्छ। I am agree, किन म पनि त्यही फिल्डकै प्रोफेसन गर्ने मान्छे हुँ। त्यो भयो, अब जब बाटो खनेर लैजानुभयो त्यो निश्चित डेभलपमेन्ट हुन्छ, केही फरक हुन्छ। तर हामी त चाहन्छौँ यो देशलाई औद्योगिकरण गर्ने भनेर।
तर
औद्योगिकरण गर्नलाई त हामीले त नेपालीलाई बिजुली कन्ज्युम गर्ने, बिजुली उपभोग गर्न सक्ने क्यापासिटी पनि डेभलप गर्नु पर्यो। र अर्को कुरो त्यो पनि हो। र उहाँले एउटा कुरामा त उहाँ राजी हुनुभयो नि त, त्यहाँ अप्टिमम कति उत्पादन हुन्छ त्यो थाहा छैन होइन।
तर
त्यसकारण म उहाँलाई फेरि पनि एउटा रिक्वेस्ट के गर्छु भने तपाईँहरू जस्तो एउटा राष्ट्रिय डेभलपमेन्टमा लागेका साथीहरूले यी आधिकारिक डकुमेन्ट पढिदिनु पर्यो। मेरा कैयौँ इन्जिनियर साथीहरू छन्, कैयौँ अरू डेभलपर साथीहरू पनि आए यस्तै, अरे यार किन यस्तो विरोध गर्छौ, गर्न देऊ प्लिज, यो पढिदेऊ भने उहाँलाई पनि म त्यही रिक्वेस्ट गर्छु, त्यो पढौँ, डकुमेन्ट पढिसकेपछि थाहा हुन्छ।
तर एमओएकै कुरा
म आफैलाई पनि तपाईँ भन्नुहुन्छ भने सुरुमा अरूले विरोध गरे हेर्नुहोस्, मैले चाहिँ गरिनँ। जनरली अब यो काङ्ग्रेसले गरेपछि कम्युनिस्टले विरोध गर्ने त्यो छ नि पोलिटिकल, तर त्यो जब एमओयु पढियो, त्यसको डाटा हेरियो, अनि मात्रै यो यस्तो छ है भनेर यो निकाल्यौँ होइन।
तर
यसमा विरोध छैन, प्लिज है एक मिनट, यसमा विरोध छैन, यसमा हामी यो गरौँ भनेका छौँ, यदि गरिदिनुहोस् we are agree, we will not oppose anymore.
तर तपाईँले जुन अपर कर्णालीको भन्नुभयो, जीएमआरले स्पष्ट रूपमा पटक पटक के भनेको छ भने नेपालीले जबसम्म जति माग छ त्यो मागलाई पहिला हामी पुरा गरेर मात्रै हामी चाहिँ बाँकी निर्यात गर्ने भनेर त भनेकै छ त नि उनीहरूले।
हजुर ल ठिक छ। त्यसो भएदेखि लम्सालजी तपाईँले यही प्रसारणबाट के भनिदिनु पर्यो भने यो एमओयुमा जो नेपालीको राष्ट्रियता जहाँ छुन्छ त्यो संशोधन गर्न तयार छस् कि छैनस् भन्नु पर्यो। त्यसलाई माथिको हिल्सादेखि तलको चाहिँ तपाईँको के भन्छ कतर्निया घाटसम्मको पुरा कर्णाली बेच्न किन चाहियो है, त्यो सोध्नुहोस्। दोस्रो कुरो त्यो एमओयुमा लेखिएछ नेपालको कानुनमा बाजिएका कुरा नेपालको कानुनले छुने छैन भनेको छ। What is this? यो नेपाल चलाउने हो कि के चलाउनु हो त? देशै छैन भने अनि कहाँ डेभलपमेन्ट गर्ने हो, कसको लागि डेभलपमेन्ट गर्ने हो?
यो
यो छ के प्लिज। म सबै नेपाली दाजुभाइहरूले जसले यो टिभी हेर्नुहुन्छ, म एकदम आग्रह साथ भन्छु, यसको नेपालीकरण पनि गरिएछ। हामीलाई आवाज उठाउन जाँदाखेरिमा पछि सदनमा कुरा उठ्यो र त्यसको नेपालीकरण पनि गर्यो। त्यो सबैले एमओयु पढिदिनु पर्यो। पढेपछि अनि हामीलाई ढुङ्गा हान्यो भने हामी तयार छौँ, सहन तयार हुनु पर्यो। हामीले जो गलत चिज उठाएको रहेछ भने नै भन्ने त्यसलाई ढुङ्गा हान्ने होइन।
होइन, कता कता
ल सुन्नुहोस्, अघि भर्खरै हाम्रो यो छलफल हुनुभन्दा अगाडि यो चिसापानीको 10,800 कुरो चलेको थियो नि, त्यतिखेर के बनाउनु दिएन, त्यो हामीलाई थाहा छ छैन।
हजुर।
त्यतिखेर त्यो प्रोजेक्ट बनाउने भनेर इन्डियामा प्लानमा 250 जना इन्जिनियर पढाइएको छ। जब इम्प्लिमेन्टेसन गर्ने बेला आयो त्यतिखेर इन्डियनहरूले नेपाललाई के भन्यो भने अब त्यो त्यहाँ त हाम्रो सेना राख्नु पऱ्यो नि, त्यत्रो प्रोजेक्ट तिमीले कहाँ धान्न सक्छौ, अनि वीरेन्द्रले गर्न दिएन भन्ने भनाइ छ है। त्यो त आइडेन्टिटी त छैन त्यही पनि अब किन भएन त्यो छोडिदिउँ, त्यो बहसको विषय पनि भएन।
तर
अहिले जबसम्म हामी यहाँ आउँछौँ, प्रथम पक्ष हाम्रो भनाइ के भने एमओयुलाई तपाईँहरूले हामी जहाँ जहाँ हाम्रो नेपालको कानुन राष्ट्रियता जहाँ छ त्यसलाई हटाउँ।
रावजी, यो राजनीतिको नाममा हामीले चाहिँ नि आयोजनाहरू बन्न नदिने हो भने त मुलुक त सधैँ अन्धकार हुन्छ।
यो राजनीति
जस्तो भुटानकै उदाहरण लिउँ न, तपाईँले राष्ट्रियता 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 भन्नुहुन्छ, भुटानको चाहिँ विकासलाई तपाईँले कसरी हेर्नु भएको छ, जसमा भारतको चाहिँ धेरै जलविद्युतमा लगानी छ?
भुटानमा अब त भुटानमा अस्ति मात्रै मेरो एकजना साथी त्यहाँ 3-4 महिना त्यहाँ बसेर त्यहाँको नेसनल प्लानिङमा कन्सल्ट्यान्ट भएर काम गरेर आयो। उसले भन्थ्यो कि भन्न त यहाँ भुटानको हामी यस्तो यस्तो भन्छौँ तर त्यहाँ बिजोग रहेछ भन्थ्यो होइन, म त गएको छैन होइन।
के बिजोग?
उनीहरूले आफ्नो इच्छाअनुसार त्यहाँको रिसोर्स चलाउन सक्दैन त्यति उसले भनेको होइन, सबै ठाउँमा उनीहरू कन्सल्टेन्ट छ। अब यस कारण यो गर्दाखेरि तपाईँको देश विशेषको विरोध समर्थन गर्नुपर्ने हुन्छ। हामी त्यो पक्षमा छैनौँ, हामी मात्रै के पक्षमा छौँ भने we go to the concrete.
हजुर,
यो एमओयुमा जहाँ जहाँ तपाईँ हामीले त गलत कुरो त गलत भनौँला नि त होइन।
म यही प्रश्न कुमारजीकोमा आउन चाहन्छु। जस्तो यो माथिल्लो कर्णालीकै कुरा आज बढी भयो, लोकबाजुले के भन्नुभयो, उहाँहरूले यो भनिरहनु भएको छ बाहिर मिडियामा पनि भने यो सरकारलाई दिनु पर्यो, 30 वर्ष ऊ हो, यो चाहिँ सरकारलाई नै हस्तान्तरण गरेर यसमा चाहिँ राष्ट्रियता जोगाउनु पर्यो भन्ने खालको उहाँहरूको कुरा छ। अब यति बुढो आयोजना सरकारलाई हस्तान्तरण गर्नु कतिको उचित हो, पहिलो कुरा। दोस्रो कुरा, यो बुट मोडेल सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ?
होइन, यस्तो हो, यदि सरकारले गर्न सक्दो हो त सरकारले गर्थ्यो, यो किन बिड गर्नु पर्थ्यो होइन? हाम्रो देशमा स्रोत नभएर दिएको हो यो। उहाँले भन्नु 300-400 करोड रुपियाँ अरब रुपियाँ आउँछ भन्नुभयो नि, अनि त्यो पैसा त जलविद्युतलाई बनेर आएको होइन नि त। त्यो त हामीले नुन किन्छौँ, तेल किन्छौँ, औषधि किन्छौँ, यो देशको कन्जम्सनमा गएको छ, देशको अरू स्रोत त देखिँदैन होइन। भनेपछि आज हाम्रो अरू पैसा हुँदो हो त सरकारले गर्थ्यो होला। अब हेर्नुहोस्, पैसा आउने बाटाहरू के हुन्थ्यो देशमा? ठिक छ, विदेशीबाट हाम्रो विदेशबाट पैसा आउँछ होला, त्यसबाट खासै हाम्रो देशमा बचत छैन, त्यो हामीलाई प्रश्न थाहा छ होइन। हाम्रो देशमा आज स्वदेशी लगानी त्यति छैन। हामी जम्मै ब्याङ्क बसेर पनि सबै उद्योगपति बसे पनि त्यो खालको प्रोजेक्ट हामी बनाउन सक्दैनौँ। र त्यो एउटा प्रोजेक्ट बनाउनलाई देशले चाहिँ एउटा ठुलो प्रोजेक्ट हाम्रो स्रोतबाट बन्दैछ, तामाकोशीमा 456 मेगावाट राष्ट्रिय स्रोतबाटै बनिरहेछ। अर्को त्यत्रो ठुलो प्रोजेक्ट आज चाहिँ देशमा त्यो स्रोत छैन भन्ने होइन। अब हामीले त विदेशी लगानी ल्याउने बाहेक अर्को विकल्पै छैन। कुनै पनि दात्री निकायले कर्णालीलाई भनेर पैसा दिए पनि छैन, त्यो लोन होइन, ग्रान्ट होइन, कहीँ पनि आएको छैन। यो त प्योरली एउटा बिजनेसको रूपमा आएको हो। र ठिक छ, उहाँहरूको असहमति होला, त्यसमा हामीले उहाँहरूलाई असहमत गर्न पाउनुहुन्न भन्दा पनि भन्दैनौँ। तर कुरा के भने उहाँहरूले मात्र मागेर पाउनु भएन नि त, लगानी गर्नेले पनि त केही भन्नु पऱ्यो नि, उसको पनि त भनाइ होला नि।
होइन? उसको भनाइ चाहिँ के पनि नहुने, खालि जबरजस्ती यहाँ लगानी गर, मेरो शर्तमा गर भनेर त कोही आउनेवाला छैन यो देशमा।
यस्तो जस्तो यो प्राकृतिक स्रोत दोहन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरू चलनहरू के छ, कसरी गर्यो भने हुन्छ भन्ने तपाईँलाई लाग्छ इपानको तर्फबाट कुरा गर्दाखेरि?
होइन, हामीले हेर्दाखेरि के हो भने ट्रेडिङ भनेको आजको हाम्रो देशको आवश्यकता हो। बिजुलीमा ट्रेडिङ हुनुपर्छ। हाम्रो आफ्नो स्रोतले मात्रै यो देशमा लोड सेडिङ अन्त्य हुन्छ, हामीलाई 12 महिना बिजुली पुग्छ भन्ने चाहिँ त्यो एउटा भ्रम हो, त्यो कहिले पनि पुग्दैन। जुन देशमा जल विद्युतबाट मुख्य रूपमा विद्युत उत्पादन गरिन्छ त्यो देशले ट्रेड गर्नै पर्छ वा अर्को वैकल्पिक ऊर्जाको चाहिँ स्रोत पहिचान गर्नुपर्छ। हामीसँग अरू विकल्प छैन, हामीसँग पेट्रोलियम छैन, हामी सोलर वा विन्डमा अहिले जान सक्दैनौँ त्यो स्केलमा। भनेपछि हामीले ट्रेड गर्नै पर्छ र हामीले हामीसँग सकेसम्म हाम्रो स्रोतलाई सबभन्दा ठुलो बनाउने, सबभन्दा म्याक्सिमम बनाउने, बर्खामा हाम्रो बिजुली सकेसम्म बढी उत्पादन गर्ने, किनभने हाम्रो खोला नाला बर्खामा ठुला हुन्छन्, हिउँदमा ती सुकेर पहिलाको भन्दा 10% 15%मा बिजुली उत्पादन हुन्छ, त्यो बेला हामीले विदेशबाट ल्याउनुपर्छ। त्यसैले ट्रेडिङ मेकानिजम बन्नुपर्छ। यो भारत जान्छ भनेर हामी डराउनु पर्दैन, भारतबाट हामीले ल्याउनु पनि सक्छौँ नि त्यही लाइनबाट, त्यो ट्रेडिङ गर्न सक्नु पऱ्यो नि त। तर हामी चाहिँ त्यतातिर नगरेर भारत जानै नहुने, जम्मै हिँडै खपत हुनुपर्ने, त्यो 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 चाहिँ सङ्कुचित विचार हो।
के भन्नुहुन्छ रावतजी, यो वास्तवमा तपाईँहरूलाई कसरी मान्छेहरूले कुरा गरेर देखिन्छ भने तपाईँहरू कि त नबुझेर गरिरहनु भएको छ, कि त तपाईँहरूको क्षणिक पैसा अथवा अरू स्वार्थले गर्दा तपाईँहरू चाहिनेभन्दा बढी विरोधमा उत्रिरहनु भएको छ भन्ने कुरा धेरै आरोप यहाँहरूलाई छ, के भन्नुहुन्छ यसमा?
अब भन्ने मान्छेको मुख कसैले त गएर टाल्न सक्ने कुरो भएन, होइन? भन्नेले के भन्छन् त्यो आफ्नो ठाउँ भयो, रियालिटी के छ त्यहाँ भने मैले पटक पटक यही प्रोजेक्टको विषयमा फेरि पनि दोहोऱ्याएँ, पहिला हामी एमओयु पढाउँ, होइन? त्यसपछि एमओयुलाई रेफरेन्स बनाएर त्योभन्दा अघिल्ला भएका डेभलपमेन्टका डकुमेन्ट हेरौँ। अस्ति एकजना मेरो साथी छ हाइड्रो सम्बन्धी, उसले एक्सपर्टिज गरेको छ, विभिन्न हाइड्रोको कन्सल्ट्यान्ट पनि छ, उसको नाम नलिउँ। उसले पनि यही उहाँले भने जस्तै बन्न दिउँ न यार, 30 वर्षपछि आइहाल्छ, मेरो साथी पनि हो। मैले पनि प्लिज तिमी त्यो एमओयु पढ। त्यसपछि त्यो 79मा 89मा भएको त्यो उसको के अरे
सम्झौता
नो सम्झौता, त्यो फिजिबिलिटी रिपोर्ट छ त्यहाँ 400-500 पेजको, होइन?
रिपोर्ट फिजिबिलिटी हजुर।
त्यो रिपोर्ट मैले त्यो यहाँनिरको लाइब्रेरी लिएर आएको थिएँ, प्लिज यो पढ तिमी, होइन? अनि त्यसपछि उसले भने ठिक छ म अध्ययन गर्छु भने, होइन? फेरि पनि म सबै साथीहरूलाई के भन्छ, एमओयु पढाउँ है, एक। अब दोस्रो कुरो, अब तपाईँहरूले भने जस्तै हामी विकास विरोधी भन्ने छैन, हेर्नुहोस्, होइन? किन विकास त म्यासिभली गर्नुपर्ने हुन्छ कि, है? किनभने जबसम्म हामी म्यासिभली विकास गर्दैनौँ तबसम्म औद्योगिकरणमा जान सक्ने सम्भावना भएन। हामी कुनै देश विशेषको विरोध इन्डियाको विरोध हामीलाई छैन, इन्डिया त हाम्रो घनिष्ठ मित्र हो, होइन?
तर तपाईँहरूको गतिविधि अहिलेसम्मको हेर्दा चाहे त्यो बन्द हडताल होस् चाहे अरू कुरामा होस्
होइन नै जस्तै एक मिनट, एक मिनट, तपाईँ र म यदि दाजुभाइ छौँ भने दाजुभाइको हैसियत त दाजुभाइसँग रहने भयो नि त। तपाईँले मलाई भाइ मानेपछि अथवा मैले तपाईँलाई दाइ मानेपछि त त्यो रिलेसन भएपछि त सहज बन्छ नि त, है? त्यो एउटा चाहने कुरो हो। अब मैले अघि पनि सुरुमा भने तपाईँको अघिल्लो शताब्दीमा बनेको जुन यो कोशी ब्यारेज छ त्यसले नेपाललाई कति फाइदा दिएछ छ, एक मिनट, एक मिनट प्लिज है।
होइन, त्यो त
त्यसपछि पछिल्लो दशकमा बनेको गण्डक नहर छ, गत साल यहाँ गण्डक नहरकै छेउमा सुस्तामा नेपाली काङ्ग्रेसको महासमितिको बैठक भयो लामो, अनि युवाहरूले सोधे नेतालाई, के गर्यौ तिमीहरूले, पानी छैन त सुक्खा छ, हामीले कहाँ गरे, महेन्द्रले गरे भने यस्तो कुरो कि टाल्ने कुरो त्यो नहोस्।
हामी धेरै प्रश्न ठिक छ,
अब अहिले टाल्ने, अहिले राजालाई पनि दोष दिने सकियो, पञ्चलाई पनि दोष दिन सकियो, अब बहुदलीय व्यवस्थालाई पनि दोष दिन सकियो। अब अहिले त नयाँ व्यवस्था आयो, त्यस कारण तपाईँ हामी प्रत्यक्ष छौँ। गो टु the document, होइन? डकुमेन्टमा हामीले के गर्न सक्छौँ, प्रत्यक्ष साइडमा हामी के गर्न सक्छौँ त्यो हेरौँ, अधिकतम हेरौँ है। त्यहाँ उत्पादित बिजुली सर्लक्क चाहिँ बरेली लगेर त्यहाँको डेभलपमेन्ट हुने हो कि, त्यहाँको बिजुली त्यहाँबाट उत्पादित बिजुली सर्लक्क बिरानाको लगेर त्यहाँको डेभलपमेन्ट हुने हो कि, त्यो मोडेलमा जाउँ।
यो त यो राज्य यो कस्तो क्वेसन देखिन्छ भने एउटा त्यो हामी बच्चैदेखि पढ्थ्यौँ नि, दुध बोकेर टाउकामा बोकेर बजार जाँदै गरेको केटीको कथा जस्तो, यति दुध बेचाउँला यस्तो बनाउला भने जस्तै खालको भयो कि जस्तो अहिले यहाँहरूले चाहिँ नि अप्पर कर्णालीको मात्रै होइन, भोलि अप्पर तामाकोसी पनि जिम्मेवारले नै बनाइरहेछ, भोलि त्यसको विरोध गर्नु होला, भोलि चिलिमेको विरोध गर्नु होला, भोलि खिम्ती भोटेकोसीको विरोध गर्नु होला, विरोध मात्रै गरेर त समाधान निस्किन्छ र रावतजी?
ठिक छ, ठिक छ। विरोध छँदै छैन यहाँ, विरोध त बिल्कुल छैन।
हामीले भन्न खोजेको विषयलाई तपाईँले एकदम निष्पक्ष भएर हेरिदिनु भयो भने त्यहाँ विरोधको स्वर देखिँदैन। त्यहाँनिर अहिले भइरहेका गतिविधिबाट नयाँ ठाउँमा जाउँ भन्ने हामीहरूको आग्रह हुन्छ। जस्तै अब अरू प्रोजेक्टको कुरा लिनुभयो होइन, त्यसमा जहाँसम्म यो देश र यो जनतालाई उँभो लाग्ने विषयमा, अगाडि जाने विषयमा हामीले कहीँ अवरोध गरेका छौँ भने त्यतिखेर तपाईँहरूले भन्नुहोला। मैले अघि पनि भने, यदि एमयु पढेर हामीले गल्ती बोलेका छौँ भने त्यहाँनिर कसैले ढुङ्गा हानेछ भने हामीले त्यो ढुङ्गा खानुपर्छ।
हस्, म अन्तिम प्रश्न कुमारजी कहाँ राख्न चाहन्छु। यो नेकपा माओवादीले के पनि भनेको छ भने यो पिपिसिपी मोडल भनेर नयाँ लगानीको मोडल पनि प्रस्ताव गरेको छ र सरकारी र निजीमा उसले सहकारीलाई पनि जोडेको छ। त्यो मोडलमा जाने विषयमा र यो निजी क्षेत्रलाई जुन एक किसिमको आरोप पनि छ, गर्न सकेन भन्ने पनि छ कता कता, यो यसलाई कसरी हेर्नु भएको छ यहाँले?
पछिल्लो प्रश्न अगाडि जवाफ दिइहालौँ। निजी क्षेत्रले गर्न सकेन भन्ने कुरामा सहमत हुन अलिक गाह्रो छ। आज देशको झन्डै 30% बिजुली निजी क्षेत्रले उत्पादन गर्छ हैन, त्यो भनेको हाम्रो जस्तो देशमा ठुलो कुरा हो हैन। आज राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई तिमीहरूको लगानीको 10 देखि 12% चाहिँ एग्रो र चाहिँ विद्युतमा लगानी गर भनेर निर्देशिका जारी गरिसकेको अवस्था छ। भनेपछि नेपाली निजी क्षेत्र चाहिँ यो क्षेत्रमा गहिरो रूपले र एकदम सक्रिय रूपले लागेको भन्न सकिन्छ हैन। एउटा कुरा त्यो भयो। अब कुन कुन मोडल ल्याउने भन्ने कुरा ठुलो कुरा भएन हैन। नेपालमा भएको पैसालाई कसरी एकत्रित गरेर हाइड्रो पावरमा लगाउनुपर्छ वा गर्न सकिन्छ भन्ने कुरामा त सहमत नै हुने भयो। त्यो माओवादीले भनेको होस्, माओवादीले भनेको होस्, अरूले भनेको होस्, त्यसमा हामीलाई समस्या भएन। त्यसको मेकानिजम डेभलप गर्नु पर्ला, त्यसको चाहिँ टेक्निकलिटिजहरू चाहिँ हामी प्रष्ट हुनु पर्ला, त्यसमा रिस्क सेयरिङ कुराहरू छन्, लगानी गर्ने भनेपछि कसले रिस्क लिने कुराहरू होलान्, ती कुराहरूमा हामी सहमत हौँ। पैसा जहाँबाट आउँछ जुटाएर नेपालमै बनाउने हो। तर मेरो भनाइ अझ पनि के हो भने जलविद्युत बनाएपछि त्यो क्षेत्रको विकास हुन्छ हैन। उहाँलाई थाहा छ बाटो बनेपछि त्यो ठाउँ कति विकास भयो, कर्णाली बन्दाखेरि त्यहाँ चाहिँ अरबौँ रुपियाँ लगानी हुन्छ, त्यो कहाँको मान्छेले काम पाउँछन्? त्यहाँ विद्युत जाँदैन, त्यो विद्युत जाने एउटा मात्रै लाइन हुन्छ र त्यहाँ पहिला कन्स्ट्रक्सनलाई बत्ती जाँदैन, त्यो बिजुलीबाट हाम्रो ग्रिडबाट त्यहाँ बिजुली पुग्दैन हैन। त्यो मान्छेहरू त विद्युत त आउँछ नि त्यहाँ, त्यो त्यहाँ मान्छेले विद्युत नपाउने र कन्स्ट्रक्सन केले बन्छ? त्यत्रो प्रोजेक्ट 900 मेगावाट प्रोजेक्टलाई बिजुली चाहिँदैन बनाउनलाई, त्यो बिजुली बनाउनु त्यो नै बिजुली पछि लाइन त अहिले बन्छ नि, पहिल्यै बन्छ नि त्यहाँ त्यो बिजुली योजना बन्नको लागि। भने त्यहाँ विद्युतीकरण हुँदैन भन्ने कुरामा म सहमत छैन। त्यो विद्युतीकरण हुन्छ, बाटो हुन्छ, स्कुल हुन्छ, शिक्षा हुन्छ, त्यहाँ चाहिँ एउटा क्यास इकोनोमीको चाहिँ जेनेरेसन हुन्छ त्यहाँ हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ बजार हुन्छ, त्यहाँको चाहिँ कुखुरा सागपात दाल त त्यहीँका मान्छेले खान्छन् नि त, त्यो त्यहाँको त्यो त आर्थिक स्तर त्यसरी बढ्ने हो नि। त्यसैले त्यहाँको विकास हुँदैन, सिधै लाइन उता गएर चाहिँ हाम्रो विकास भएन, कसले जिम्मा लिने भन्ने कुरा त्यो मिल्दैन। त्यो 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 मेरो विचारमा त्यो राम्रोसँग सबै कुरा बुझेर नै यसको समर्थन गर्नुपर्छ। र
अब अहिलेकै स्थितिमा जुन खालको विरोध माओवादीले गरिरहेछ देशमा, यो पोलिसी करप्सन लगायत यो खालको एउटा सिचुएसन छ नि, यत्रो लाइसेन्स बोकेर बसिरहेछ नि, यत्रो स्थितिमा दुई सेन्टेन्समा भनिदिनुहोस् कि कतिको भविष्य आशावादी तपाईँ देख्नुहुन्छ जलविद्युत विकास?
जलविद्युत विकास विकल्पहीन छ, यो जलविद्युत विकास नगर्ने सुखै छैन, यो ढिलो चाँडो हुन्छ। विभिन्न आर्थिक, प्राविधिक, सामाजिक समस्याहरूको बावजुद पनि हामी लागिरहेका छौँ। प्राधिकरणले पनि यही समस्याहरू झेलिरहेको छ, निजी क्षेत्रले पनि झेलिरहेको छ, विदेशी निजी क्षेत्रले पनि झेलिरहेको छ। त्यसैले यो एउटा कुनै मोड आउँछ जतिखेर हामी सबैले यसलाई चाहिँ निम्ट्याएर चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ यहाँ आजको कार्यक्रममा। दर्शकवृन्द, प्रत्येक साता हामी अर्थ व्यवसायसँग सम्बन्धित यस्तै खालको श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। आजको यो आर्थिक अभियान बहस यतिलाई। प्रत्येक साता मङ्गलबार 9:30 बजे र बुधबार पुनः प्रसारण बिहान 9:30 बजे हुनेछ। यसका साथै पुनः भेट्ने बाचा गर्दै यहाँबाट बिदा चाहन्छु। नमस्कार।